बुद्ध जयन्ती भगवान सिद्धार्थ गौतम बुद्धको जन्म उत्सव हो, जुन वैशाख पूर्णिमाको दिन मनाइन्छ। यो दिन बुद्ध धर्मावलम्बीहरूको लागि विशेष महत्व राख्छ, किनभने यसै दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको हो। भगवान बुद्धको जन्म नेपालको लुम्बिनीमा राजा शुद्धोधन र रानी मायादेवीका पुत्रको रूपमा भएको थियो। भगवान बुद्धले 29 वर्षको उमेरमा दरबार त्यागेर 6 वर्षसम्म बोधगयामा तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि सारनाथमा चार आर्य सत्यका विषयमा पहिलो धर्म प्रवचन दिनुभयो। भगवान बुद्धका उपदेशहरूले संसारलाई अहिंसा, मित्रता र विश्व बन्धुत्वको मार्ग देखाए। अन्य धर्मका अनुयायीहरूले पनि भगवान बुद्धको शिक्षालाई शान्ति, अहिंसा र ज्ञानको प्रतीकका रूपमा सम्मान गर्छन्। बुद्ध जयन्तीको अवसरमा नेपालमा विभिन्न धार्मिक कार्यक्रमहरू आयोजना गरिन्छ। विशेष गरी लुम्बिनी, बौद्धनाथ, स्वयम्भू र अन्य बौद्ध गुम्बाहरूमा पूजा अर्चना, दीप प्रज्वलन तथा शान्ति यात्राका कार्यक्रमहरू गरिन्छ। भगवान बुद्धको शिक्षा विश्वलाई महत्त्वपूर्ण सन्देश दिन्छ। भगवान बुद्धले जीवनमा मध्यम मार्ग अपनाउन, करुणा र सहानुभूति प्रदर्शन गर्न तथा आत्मज्ञानको खोजी गर्न प्रेरित गर्छन्। भगवान बुद्धको शिक्षाले मानिसलाई मोह, द्वेष र अज्ञानता त्याग्न तथा शान्ति र सन्तुलित जीवनयापन गर्न मार्गदर्शन गर्छ। भगवान बुद्धले चार आर्य सत्य र अष्टाङ्ग मार्ग सिकाए, जसले दुःखको कारण बुझ्न र त्यसबाट मुक्त हुन सहायता पुर्याउँछ। यी शिक्षा आज पनि विश्वभर प्रेरणादायक छन् र मानिसलाई आत्मसुधार तथा समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्छन्। बुद्ध जयन्ती नेपालीहरूको लागि मात्र नभई सम्पूर्ण विश्वका बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण दिन हो। संयुक्त राष्ट्रसङ्घले भगवान बुद्धलाई शान्ति, करुणा र आत्मनिर्भरताको प्रतीकको रूपमा हेर्ने गर्छ। भगवान बुद्धले संसारभरि शान्ति फैलाउने दर्शन प्रस्तुत गरे, जसले युद्ध, हिंसा र द्वन्द्वको अन्त्य गर्न प्रेरित गर्छ।
विदेशी भूमिमा बुद्ध जयन्ती मनाउनु नेपालीहरूको लागि गर्वको विषय हो। भगवान बुद्ध नेपालमा जन्मिएका महान व्यक्तित्व हुन्, जसले विश्वलाई शान्ति, अहिंसा र ज्ञानको मार्ग देखाउनुभयो। त्यसैले नेपालीहरू जहाँ भए पनि बुद्ध जयन्तीलाई विशेष रूपमा मनाउने गर्छन्। यसै उपलक्ष्यमा बुद्धिस्ट कम्युनिटी सेन्टर केन्ट युकेले 2569औं बुद्ध जयन्तीको कार्यक्रम 10 मे सन् 2025 को दिन आसफोर्डमा भव्य रूपमा मनाएको छ। बुद्ध धर्मका श्रद्धेय धर्मगुरुहरू खेन रिम्पोछे थुप्ते एसे शिर लामा गुरु र खेन रिम्पोछे सोनाम लामा गुरु ज्यूहरूबाट अभिषेक लिई काया, वाक् र चित्त शुद्ध गरी पुण्य सञ्चय गर्ने अवसर श्रद्धालु भक्तजनहरूले पाउनुभएका छन्।
मुनि महामुनि शाक्यमुनाये स्वाहा। ओम मुनि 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 मुनि महामुनि शाक्यमुनाये स्वाहा। महामुनि शाक्यमुनाये स्वाहा। ओम मुनि मुनि महामुनि शाक्यमुनाये स्वाहा।